सहरतर्फ जब त्यहाँबाट प्रस्थान गर्न लाग्नुभयो, गोपिनीहरू बडा रुन थाले। कोही गएर अगाडिपट्टि रथका पाङ्ग्रामा चक्कामा गएर चाहिँ ओट लाग्न थाले, कोही पछाडि पक्रेर रथलाई तान्न थाले, कोही अब भगवानले छोडेर जानुहुने भयो भनेर आफ्ना छतहरूमा गएर हेर्न थाले, कोही गोपिनीहरू बडा मूर्छित परेर रुन थाले। त्यस्तो अवस्थामा भगवान श्रीकृष्ण र बलराम आज मथुरा सहर प्रस्थान गर्नुभयो मामा कंसको निमन्त्रणालाई स्वीकार गर्न भनेर। अब त्यसरी जानुभयो। बाटोमा जाँदै गर्दाखेरि अब ती प्रजाहरूले लु आज त कृष्ण र बलराम आउँदैछन् अरे, लौ न गएर दर्शन गर्नुपर्छ भनेर सबै भक्तजनहरू मथुरा सहरमा घुइँचो लाग्यो। भगवान श्रीकृष्ण परमात्मा जाँदै हुनुहुन्थ्यो, बीचमा एउटा रजक नामरेको धोबीले कपडा धोइरहेको रहेछ। अनि यसो भगवानले हेर्नु भएको त बडा राम्रा राम्रा कपडाहरू धोएर सुकाएको रहेछ। ओहो, यो कपडा लाएर जान पा हुन्थ्यो, मावला जानु छ भनेर ए धोबी दाई भनेर बोलाउनु भयो, बोलेन। फेरि अलि नजिकै गएर भन्नुभयो ए धोबी दाई भनेर भन्नुभयो त्यो रजक नामरेको धोबीलाई, र पनि बोल्दैन। यो त पुरा बहिरै रहेछ कि क्या हो भनेर नजिकै गएर उसले त आफ्नो मुङ्ग्रो लिएर कपडा पिटिरहेको थियो नदीका तलाउका छेउमा। भगवान गएर ए धोबी दाई भन्नुभएको थियो, त्यो मुङ्ग्रो लिएर चाहिँ भगवानलाई त्यहीँ मार्नलाई झैँ पो गर्न थाल्यो त्यो धोबीले। अनि भगवानले विचार गर्नुभयो यसलाई म यहीँ सङ्घार गरिदिन्छु भनेर धोबीको हातबाट त्यो मुङ्ग्रो खोसेर धोबीलाई त्यहीँ मारिदिइहाल्नुभयो। त सज्जन, रामका पालामा पनि यो धोबीले बडा कुरा काटेको थियो भगवान श्री रामचन्द्रको। आज त्यही रजक नामरेको धोबी यो कृष्णको पालामा पनि आएर अब भगवान कृष्णको पनि निन्दा गर्न थाल्यो। भगवानले त्यो धोबीलाई त्यहीँ मारिदिनु भयो। अनि मारिसकेर त्यो कपडाहरू लगाएर अब मामा कंसका महलतर्फ प्रस्थान गर्न लाग्नुभयो। त भगवानले त्यो कपडा लगाउँदाखेरि माथिबाट लाउँदाखेरि तलबाट अर्को कपडै नचाहिने भएछ, घाँगर जस्तो क्या। अचेल भोलि आमा दिदी बहिनीहरूले लाउनुहुन्छ नि, एउटा यस्तो कपडा निस्किया छ, त्यो लाएर हिँड्यो भने कुचोले बढारिराख्नु पर्दैन, घर बढार्नै पर्दैन। त्यो कपडा लाएर दुई चारपल्ट भित्र बाहिर गऱ्यो भने घर त्यसै सफा हुन्छ। के भन्छन् पनि त्यसलाई हो कि त्यस्तो कपडाको नाम पनि आउँदैन हामीलाई त। जब कि एउटा लाएर हिँडेपछि कि यसो हातले उचालेर हिँड्यो भने मात्रै, छोडेर हिँड्यो भने घर बढार्नै पर्दैन, कुचोको आवश्यकै पर्दैन, त्यस्तो कपडा निस्किया छ नि। त्यस्तै भगवानलाई त्यो कपडा माथिबाट लाएर हिँड्दाखेरि भुइँ छुने थालेछ, बडा घाँगर जस्तो। त्यस्तै बढार्दै बढार्दै भगवान अगाडि लाग्नुभयो। भगवान त्यतिखेर त्यो मथुरामा प्रवेश गर्दाखेरि जम्मा 11 वर्ष 54 दिनको हुनुहुन्छ भगवान। त्यो बेलामा मथुरामा जानुभयो, तर हेर्दाखेरि भने 22 वर्षको जस्तो देखिनुहुन्छ। किन आमाले यशोदाले मखन र मिश्री धेर खुवाएको हुनाले मोटो तगडा हुनुहुन्छ। अनि यसरी मथुरा सहरमा त्यहाँबाट प्रभु परमात्मा पुग्नुभयो। अलि पर जाँदा एउटा मास्टर रहेछन्, कपडा सिएर बसिरहेका। ओ मास्टर दाई भन्नुभयो, सूचीकारलाई बोलाउनु भयो। हजुर भनेर भने, लौ न यो कपडा मेरो आङमा फिट हुने गरेर सिलाइदेऊ न भन्नुभयो। हुन्छ प्रभु भनेर त्यो मास्टरले, दर्जीले त्यो कपडा काटेर भगवानलाई मिल्ने गरेर त्यो घाँगर सिलाइदिएछ। अब भगवान त्यो कपडा लगाएर मथुरा सहर प्रस्थान गर्नुभयो। जाँदा अलि पर पुग्दाखेरि एउटी कुबिजा नामरेकी भिल्लिनी रहेछन्। आज भगवान श्रीकृष्ण र बलराम यो मथुरा सहरमा आउँदै हुनुहुन्छ अरे, मैले उहाँलाई केले सम्मान गरौँ, के गरी स्वागत गरौँ भन्दाखेरि उनले चन्दन घोट्न थालिछन्। चन्दन घोटेर अष्टगन्ध श्रीखण्ड आदि गरेका चन्दनहरू लिएर ठिक्क परेर बसेकी रहेछन्। तर ती बुढी आमा भनेको कुक्रुक्क परेको, तीन ठाउँमा शरीर उहाँको बाङ्गो रहेछ। अनि बुढी आमाले भगवानलाई म यो चन्दन लगेर समर्पण गर्छु भनेर बसिरहनु भएको थियो बाटो हेरेर। भगवान श्रीकृष्ण पुग्नुभयो। कुबिजा नामरेकी भक्तानीले त्यो चन्दन भगवानका शिरमा लगाइदिन खोज्नुभयो, तर हात भने शिरमा पुगेन। भगवानलाई बडो दया लाग्यो, हेर यस्तो भाव र भक्तिले मेरो सेवा गर्न खोज्दैछन् यी आमाले, तर उनको हात चाहिँ मेरो शिरसम्म पनि आइपुगेन भनेर भगवानले कृपा गर्नुभयो। ती कुबिजाको बुढी अम्लामा पाउमा टेकेर दाहिने हातले यसो चिउँडोमा समातेर मासतिर उचालिदिनु भएको थियो। सडाक सुडुक गरेर सड्किएको जस्तो भएको थियो। ती त सोझी पो भइछन् ती बुढी आमा पनि। अनि भगवानको शिरमा लगेर त्यो चन्दन हो त्यो कुबिजाले लगेर लगाइदिन्। भगवान बडो प्रसन्न हुनुभयो, भन्नुहुन्छ हे कुबिजा, अब तिमीलाई के चाहना छ, लो वरदान माग, तिमीले गरेको सेवाद्वारा बडो प्रसन्न भएँ म भन्दाखेरि केही पनि चाहिँदैन भन्छन् कुबिजा। केही न केही त माग, तिम्रो सेवाद्वारा म प्रसन्न भएँ भन्दाखेरि प्रभु यदि हजुर मेरो सेवाद्वारा प्रसन्न हुनुहुन्छ भने अब अहिलेसम्म मेरो बुढो शरीर थियो, अब हजुरले कृपा गरेर मलाई भर्खरकी बनाइदिनु भयो, अब म हजुरसँग बिहा गर्न चाहन्छु भन्न थालिन्। अब ती कुबिजा धिक्कार होस्, अलि अगाडिसम्म त्यस्तो कुक्रुक्क परेकी बुढी मान्छे भगवानले दया गरेर भर्खरकी बनाइदिनु भएको थियो, अब त म बिहा गर्छु भन्न थालिन्। ल ठिकै छ कुबिजा, तिम्रो चाहनालाई पनि म पुरा गर्छु, तर अहिले होइन। अहिले भने म मामाको निम्ता स्वीकार गर्नका लागि मथुरा सहर जाँदैछु, त्यहाँबाट फर्केर आउँदा तिम्रो झुप्रामा म आउनेछु, गएर आफ्नो घर हो त्यसलाई लिपपोत गर, सिँगार गर भनेर यसरी आज्ञा गर्नुभयो। कुबिजा नामरेखी भक्तानी बडो खुसी भएर आफ्नो घरमा गएर माकुराको जालहरू पन्साउन थालिन्, फाटेको ठाउँमा लिपपोत गर्न थालिन्, भगवान आउनुहुन्छ अरे भनेर। भगवान त्यहाँबाट मथुरा सहरमा अगाडि प्रवेश गर्नुभयो। कंसले ढोकामा दुईटा शिव धनुष स्थापना गरेर राखेको थियो। कृष्ण र बलराम आउने बित्तिकै त्यो धनुषले यिनीहरूको मरण भइहालोस् भनेर धनुष बाण राखेको थियो। भगवानले गएर कर्याकुरुक पारेर त्यो भाँचिदिनु भयो अनि त्यहाँबाट अगाडि बढ्नुभयो। अलि पर जाँदाखेरि दुईटा हात्ती राखेको थियो द्वारमा, त्यो अखडामा, रङ्गशालामा। त्यो सर्वसाधारण हात्तीको चाहिँ 10,000 हात्तीको समान बल एउटा हात्तीमा थियो। दुईटा हात्ती थियो, तिनीहरूको नाम कुबलया पीड भन्ने थियो। अनि त्यो कुबलया पीड नामरेका दुईटा हात्तीसँग गएर धुमधामसँगले भगवान श्रीकृष्ण र बलरामको लडाइँ चल्न थाल्यो। लडाइँ गर्दै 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 जानुभयो। अनि दुवै भाइले एउटा एउटा हात्तीलाई मारिसकेपछि त्यो हात्तीको जम्मा दुईटा दाँत हुन्छन्, एउटा चबाउने दाँत, एउटा बाहिर देखाउनेवाला दाँत हुन्छ। त्यो बाहिरबाट।